पाटेबाघ आम्मामामामा सिंह यहाँ रहेछ, हात्ती, जलगैँडा। ओ के
कहाँ बस्नु जाऊँ?
नमस्ते, स्वागत छ नयाँ दिन नयाँ बिहान अनि नयाँ भ्लगमा। आज म उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। सबै फ्यामिलीहरू आज चिडियाखाना घुम्न जाँदैछौँ। यहाँ जेठामा हुनुहुन्छ हाम्रो सबै फ्यामिली यता बसेछौँ। अब एकछिनमा निस्किन्छौँ हामी चिडियाखाना घुम्नको लागि। खाना खाइ वरि गरेर सबै गरेर अब 2-4 मिनटमा निस्किन्छौँ। हामीले यो दुईवटा गाडीमा जाँदैछौँ। आज यो दाइले यो गाडीमा रेस्ट गर्ने रे, धेरै हिँड्यो नि त हिजो अस्ति, त्यो भएको भएर आज रेस्ट गरेर दुईवटा गाडीमा जाँदैछौँ सबै परिवार मिलेर। आज पार्क जाँदैछौँ चिडियाखाना। तिनवटा गाडीमा जाँदैछौँ हामीहरू, तिनवटा गाडी।
हाँ,
ए यो गाडीमा बस्नु न। म पनि छिरे अब ट्याक्सीमा, इन्डियन ट्याक्सी। यस्तो ल पहिलोचोटि ट्याक्सी चढियो।
10 तो मैं इसमें डालता।
हाम्रो
मैं आज बहुत ज़्यादा मैं थक गया था।
यात्रा सुरु भइसक्यो चिडियाघरको लागि।
कल मैं वही इंडिया गेट वाले रोड में था।
दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, अगाडि दाइ हुनुहुन्छ, अगाडि हाम्रो दुईवटा गाडी जाँदैछ उता,
हाँ, तो उसमें मैं कितना 4 उसमें आ जाते, एक आगे 5 पीछे 4, 9-10 जाने तो मेरे बच्चे सारे उसमें आ जाते।
दुईवटा तिनवटा गाडी टोटल, एउटा ऊ त्यो यो अनि हामी बसेको तिनवटा छ।
इसलिए बोला था 2 गाड़ी करो, फिर इन्होंने बोला फोन कर दिया वो आ रहा है, चलो फिर।
धेरै मिल्दो रहेनछ चारजना मात्र। पछाडि सामान राख्ने ठाउँ। ट्याक्सी यस्तो छ है।
चिड़ियाघर देख के आना जी।
हाँ, आज उधर घुमा देते हैं परिवार को, कल अक्षरधाम घुमा देते हैं।
चिडियाघर हेरेर आउँछौँ आज।
अक्षरधाम तब, हाँ अक्षरधाम तो शाम को जाना
खासु त अक्षरधाम घुम्न जाने भन्ने कुरा थियो आज, होइन आज सोमबार भएको भएर बन्द छ।
पूरे अंदर का शो और रात को फिर शाम को फिर लाइट शो, वाटर,
एआई समिट पनि त छ नि दिल्लीमा, कतिवटा देशको मान्छेहरू आउँदैछ।
6:30, ऐसे आधे पौने घंटे का
आज ओपनिङ छ कि आज, त्यो भएको भएर पनि सेक्युरिटी इस्युले गर्दा पनि आज धेरै भिड हुन्छ होला।
आधा घंटा, हाँ इतना तो लगभग।
2-3 गाड़ी जो खानी है पूरे दिन की खा लो, पूरा दिन निकलो एक दिन में बस।
हाँ,
वहाँ इंडिया गेट वहाँ भी देखना पड़ता है।
इंडिया गेट।
आमाहरू आउँदै हुनुहुन्छ, सासु आमाहरू अर्को गाडीमा, हामी यो गाडीमा छौँ।
हाँ?
अर्को गाडी पछाडि भयो, दुइटै गाडी पछाडि भयो, हामी अगाडि आयौँ।
अरे रहने दो, आएगा यार, आगे जाके वो यू टर्न करके लेकर
हो, अर्को गाडी त्यहाँ छ। आमाहरू छेउमा, ए आमाहरू, सासू, छोरी सबैजना अब त्यसमा हुनुहुन्छ। हामी यसमा, अर्को गाडी पछाडि छ। तिनवटा गाडीमा सरर जाँदैछौँ हामीहरू।
सात
हाम्रो दाई हुनुहुन्छ, साइला दाई, विशेष आजको हाम्रो गाइड। अब हामी जाँदैछौँ चिडियाघर। दिदीहरू, दाईहरू, जेठबाहरू हुनुहुन्छ उता।
हाँ, तो ई रिक्शा में जाते
अर्को गाडी, एउटा गाडी यता अगाडि छ, एउटा हामी छौँ एउटा गाडी।
मेट्रो मिलती नहीं, मेट्रो मिल जाती, मेट्रो का उधर जाते।
हामी भर्खर अन्डरपास रोडबाट छिरेर अब हामी पारी जान्छौँ युटर्न लिएर। अन्डरपास है यो बाटो चाहिँ। हामी उ त्यहाँबाट छिरेको थियौँ, उ त्यो टनलबाट, यहाँबाट निस्क्यौँ वारी। हामीहरू अब भर्खर झरिसक्यौँ, हाम्रो डेस्टिनेसन आइसक्यो। तिनवटा गाडीमा झर्दैछौँ।
झर्नुभयो, हामी यसमा आएको, दाईहरू उता। अब हामी भित्र जान्छौँ। यहाँभित्र
आने त ओए प्यारोट प्यारोट
सुगा। ल हामी चिडियाखानाभित्र प्रवेश गर्दैछौँ।
पेपर खतम गरेको राम्रो
सबैजना भर्खर पानी खाएर विश्राम गर्दैछौँ हामीहरू। पानी खाँदै दाइ र हामी घुम्दै, जेठबाहरू उहाँ अगाडि जानुभएको छ। हामी एकछिन रेस्ट गरेर पानी खाँदैछौँ। पानी खाएर बल्ल अरू घुम्छौँ हामी मजाले। हामी यहाँ गेटभित्रबाट छिरिसक्यौँ। अब छिरेर अब बल्ल अवलोकन गर्नलाई अब सुरु हुन्छ हाम्रो। र माछा बने यहाँ त्यो खोरको मान्छे त कति हो कति, जता कतै जता हेर मान्छे, जता हेर मान्छे, जता हेर मान्छे, मान्छे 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 मान्छे।
बतख हो कि यहाँ बतख अगाडि
बत्तख। अझै हामीले यहाँ जनावर अझै स्टार्ट भएको छैन, कहिलेदेखि अब बल्ल सुरु हुँदैछ।
बल्ल हुँदैछ। बल्ल यहाँबाट एन्ट्री भएको छौँ। अनि यसको अगाडि गएर पुरा अब जनावर देखेर चाहिँ सबै अगाडि हुन्छ। त्यहाँ चाहिँ दुईवटा बाटो हो, पुरै घुमेर चाहिँ आइन्छ।
हजुर।
र चाहिँ यहाँ पहिला जाँदाखेरि सबभन्दा पहिला यहाँ आउँछ हाम्रो थार भन्छ, यहाँ हिरन भन्छ, थार सुरु हुन्छ। त्यहाँ फेरि बाँदर मङ्की सुरु हुन्छ। त्यहाँ त्यो सबै अहिले घुम्दा घुम्दै धेरै काफी दिनभरि घुम्न पर्ने छ यहाँ।
टाइम कति जति लाग्छ सबै हेर्दा
लगभग यता हेर्दाखेरिमा 2-3 घन्टा सबै अब उमेर भएका बच्चा बुढाबुढीहरू छन्, त्यही भएर उमेर हुँदाखेरिमा उयो हिसाबले हिँड्दाखेरिमा चाहिँ कमसेकम पनि 3 घन्टा समथिङ मानौँ।
मजाले होइन?
अरू काफी यताउता घुमेर आउँदाखेरि सबै देखिन्छ। मान्छे त आएको आइयो सबै।
निलगाई सुतिरहेको छ, हौ अमेरिका हिँडेछ।
मृगौ उहाँ चौक
रहेछ यहाँ फेरि।
उता पनि छ पुरै साइडमा हेर्नु त।
गिद्ध होइन हौ,
गुड बना यहाँ चरा निकाल्ने, चल्ला निकाल्ने बेला भएको हो कि क्या हो?
घोषणा देखाउ न, दो ठाउँ तीन ठाउँ।
त्यसले फेरि ऊ माछा कुरेर बसेछ।
तपाईँको मोबाइल चाहिँ त मान्छे जान
हिँड्नु क्या दिदी? अब हामी
त्यसो दलिया दलिया
अर्को दिशातिर जाँदैछौँ हामी।
यता हेर्नु, उता हेर्नु, ल हेर्नु न गोरमा त
ए जता कतै कस्तरी मजाले बसेको क्या त्यो। म हेर्नु त पुरै बकुल्ला, बकुल्ला होइन हो।
बकुला नहीं हो, नहीं हो बकुला। बकुला तो इतना बड़े बड़े
ऊ ऊ ऊ ऊ ए ए जता हेर उतै चरा छ।
ये लोग इतना बड़ा नहीं हो। कति लामो
ल कस्तो मजा, जता हेर उतै चरा छ होइन। आम्मामामामा
होइन उति छ नि
कति ठुलो छ। आम्मामामा के हो यो यत्रो। आम्मामामा हामी अगाडि जाँदैछौँ। ट्रेन गयो उताबाट फेरि।
सवारी होला।
हामी भर्खर यहाँ आइसक्रिम रेस्टमा बसिरहेछौँ सबैजना, आइसक्रिम पेप्सी र मिरिन्डा रेस्टमा। म चाहिँ खाएन, चिसो भएको छ मेरो घाँटी, त्यो भएको भएर खाएन मैले केही पनि। अरूजनाले सबैले खाँदै हुनुहुन्छ। अब फेरि हाम्रो यात्रा फेरि सुरु हुन्छ एकछिन रेस्ट गरेर। यो मृग हो कि राते हो कि हिरण हो कि के हो के हो? बस गयो सरर। त्यो भित्र हिँड्नको लागि बस टिकट काटेर फेरि यसको लागि छुट्टै टिकट चाहिँदो रहेछ। एरिया ठुलो छ नि त, त्यो भएको भएर अनि त्योमा हिँड्नको लागि गाह्रो हुन्छ भनेर। अब यो मृग हेऱ्यौँ हामीले, मृग हो कि हिरण हो कि के हो। अब यसपछि हामी फेरि अर्को जनावर हेर्दै जाँदैछौँ। कछुवा उता अर्ना छ क्या, अर्ना हेर्न जानुपर्छ। ऊ त्यहाँ अर्ना भैँसी के?
ए हेऱ्यो।
होइन, यहाँ पारीबाट देखेको उहाँ पारी रहेछ क्या। ऊ त्यो प्यालो घर छ नि त्यता छ के। पहिला उता हेरेर आउने हो कि? यहाँ अर्ना भैँसी छ, एक्लै छ कि क्या हो, अरू देखिन्न। ऊ भित्र बसिरहेछ शीतलमा अर्ना भित्र बसिरहेछ। बाहिर गरम भएर होला। ऊ त्यहाँ मयुर बसेको रहेछ। ऊ यता हेरेर खाँदैछ अर्ना। एउटा मात्रै रहेछ कि क्या हो। ल अब म उता दाईहरूसँग जाँदैछु अरू यो चिज हेर्नको लागि। उता पनि मृग रहेछ, मृग त अघि नै हेरिसक्यो। दाइ र आमाहरूले के हेर्दै हुनुहुन्छ, फेरि म उता जाँदैछु। के छ के छ यहाँ, के छ? मयुर रहेछ।
कति अर्को कति अर्को छ।
त्यो अहिले भर्र यस्तो गऱ्यो भने कस्तो राम्रो देखिन्छ, फुकाएन त्यो।
फुकाए त हुन्थ्यो के अरे,
है जस्तो पकेर फिजाए बेला खिच्ने हो नि अन्त।
मजा आउँछ।
कस्तो राम्रो नाच्छ भर्र।
अनि मृगहरू रहेछ हौ पर।
यी बाँदर यत्नै आएको।
खोसिदिन्छ त्यसले अहिले।
ए यो त यहीँदेखि नि है
कहाँ गल्ती
खानालाई।
जता गयो मृग र हरिण अनि बाह्रसिँगे अनि काला हिरण के के हो के के। यता पनि फेरि अर्को भन्नै नजाने खालको अब जनावरहरू छ, अब के भन्नु। अब यो पनि भ्याइयो हामीले हेरेर। अब अर्को जता पनि मयुर छ त फेरि। जाउँ जाउँ अब अर्को हेर्ने फेरि अगाडि। यहाँ गैँडा रहेछ है, तर गैँडा चाहिँ ऊ पर छ। ऊ आऊ अगाडि गएर अगाडिबाट घुमेर हेर्न मिल्छ होला के।
कहाँ छ त गन्थ्यो?
उहाँ के
ठुलो उनी रहेछ नि। कति ठुलो आमा देखाउने फोटो काला कालो डोब्बा खान
त्यो हिलो हो के त्यो
हिलो कसो हिलो लागेको।
सुगा, कति ठुलो सुगा छ यहाँ।
रुखमा बस्ने
सुगा सुगा सबै ठुलो सानो रङ्गी बिरङ्गी सुगाहरू छ यहाँ। उहाँ हेर्नु त रातो खालको कलरको रातो सुगा। यहाँ पनि भ्याइयो। अब कुन कलरको हुन्छ? ओ वन कुखुरा, वन कुखुरा, वन कुखुरा हो के यो? ओ हो के मजाले घुमेर त्योहरू सबै हेरियो चराहरू। अब हामी अर्को ठाउँ जाँदैछौँ। अब घुम्दै फिर्दै फेरि अर्को चिज आइटमहरू हेर्न जाँदैछौँ हामीहरू। कुन आइटम हुन्छ, सबै चरा आइटम रहेछ कि यहाँभित्र। फेरि रङ्गी बिरङ्गी चराहरू हेर्छौँ। अब सुगा आइटम हेऱ्यो, सबै वनकुखुरा आइटम हेऱ्यो। अब अर्को के आइटम छ हेरौँ। हेर कता ए भित्र सबै कुखुरा आइटम रहेछ यता चाहिँ। त्यो उता त्यो थियो के सिसामा थियो र मजाले देखिन्थ्यो, यता चाहिँ यो जाली रहेछ, त्यो भएको भएर खासै नदेखिँदो रहेछ के जालीबाट। जलगैँडा रहेछ यहाँ चाहिँ, जलगैँडा। अब हिप्पो हेरेर अगाडि जाँदैछौँ, मजाको हिप्पो हेरेर। दाईहरू अगाडि गइसक्नु भएको छ, म एक्लै पछाडि परिरहेको छु। छोडिन्छु अहिले, म दगुर्नु पर्छ अब। एरिया त ठुलो रहेछ, हिँड्दा हिँड्दै दिनभरि लाग्ने, खुट्टा दुखिसक्यो। झन् चप्पल लाएर आएको भएको भएर खुट्टा अलिक ठिक छ। अनि त धेरै एरिया ठुलो रहेछ यो पार्क त, पार्क पनि अनि चिडियाखाना पनि रहेछ क्या। यो तलाउ छ, यसभित्र के के होला अब खै, यस्तो पानी फोहोर भएको भएर त केही न। एरिया सही ठुलो छ, त्यही भएर भित्रै गाडी लाग्दो रहेछ कि बस जस्तो, एयरपोर्टभित्र चल्ने जस्तो गाडी ठ्याक्क त्यसले ल्याइदिँदो रहेछ आफूले भनेको ठाउँमा। त्यसको लागि फेरि छुट्टै टिकट काट्न पर्दो रहेछ। मैले मेरो ग्रुप भेटिसकेको छु। अब अर्को के हेर्दैछौँ हामी भन्दाखेरि यहाँ केही पनि छैन।
ए कालो भन्दा नि ओइ त यो ओइ अलि कालो
ढुङ्गा हेरेर भित्र चल्नको लागि यसको टिकट काटेर अनि ठ्याक्क हिँड्न मिल्छ कि यसमा। धेरै एरिया ठुलो भएको भएर त्यस्तो पनि सुविधा रहेछ यहाँभित्र। हामी त सबै हेरेरै हिँडेरै हेर्ने भनेको भएर हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। बिचबिचमा टोइलेटहरू पनि छ यहाँ। एरिया त लास्टै ठुलो छ, कति कति सबै एरिया सरल हिँड्यो भने त भ्याइँदा पनि भ्याइन्न, एक दिनमा पनि भ्याइन्न होला, त्यस्तो ठुलो छ। सिंह रहेछ उहाँ, आम्मामामा, सिंह सिंह सिंह
बाबा हो
सिंह छ कि यहाँ, खतरा आउँदो रहेछ सिंह त, आम्मामामा।
भरे यता फर्क्यो होला खिच्नु पछाडि फेरि दुब्लो जस्तो। यसको एरिया यही हो, यति हो।
अब हामी हात्ती हेर्छौँ, हात्ती, ल हात्ती हात्ती खान आउँदैछ हात्ती। अब घाँस हालिदिइराखेको छन् मान्छेहरूले। सेतो बाघ हेर्न आएको, पुरै सिट प्याक छ। अब हामी कहाँ बसेर हेर्ने? खोइ ए पर रहेछ, ए यहाँ रहेछ,
देख्न म पारी
पद्मा देखि
ऊ पाते
यति एउटा मात्र रहेछ कि क्या हो?
जाम।
ए बाजा।
व्हाइट टाइगर पनि हेरियो, बाहिर बस्यो भित्र बस्यो, देखिँदै देखिन्न खासै। घडियाल गयो तिनवटा यहाँबाट देखिँदो रहेछ घडियाल गई।
यता के छ? केही छैन त्यहाँ। पाटे बाघ रहेछ यहाँ फेरि। ऊ पाटे बाघ, आम्मामामामा खतरा। बाघ पनि हेऱ्यौँ हामीले, अब अर्को हेर्दैछौँ। गाडीमा सवारीहरू हिँडेको हिँडेछन्।
यस्तो भयो के यहाँबाट बस मान्छे खस्यो, ऊ त्यहाँ लएर गएको ठोकेर यसैले।
हजुर, ए यहाँ हो। ए यसैले हो खाएको। मजा आयो बाघ हेरेर पनि। अब फेरि हामी अगाडि बढ्दैछौँ। गाडी चलेको चलै छ सवारी लिएर। सबै टोलीहरू अगाडि गइसक्नु भयो, म मात्र एक्लै छु पछाडि। बाँदरले यहाँ खानेकुरा खोजिरहेको छ। अब हामी अस्ट्रिच हेर्दैछौँ यता आएर। ऊ पङ्खा।
ओए आमा कस्तो हेऱ्यो। कति राम्रो ओए, यसको मुख चाहिँ
ए शुतुरमुर्ग पनि हेरियो। अब हामी फेरि अगाडि जाँदैछौँ। के हेर्छौँ अब? ओए फेरि आइसक्यो। आमामामा, हामीभन्दा अग्लो छ होइन।
सबैभन्दा अग्लो हो। हेर्दै देखाब।
जाउँ अब हामी फेरि अगाडि बढौँ।
यहाँ फेरि के होला यो फुलाए नै पौर्किने
त्यही होला, माछा होला भित्र।
उड्न त उड्दैन होला नि त त्यो त।
अँ यस्तो छ, कसरी सक्छ।
त्यत्रो पिउसी त के उड्छ मान्छे
एउटै हो। मेरा बाहिर निस्किँदैछौँ। ऊ त्यो इन्ट्री गर्ने त्यो हो। अब यो एक्जिट पोइन्ट, यहाँबाट हामी बाहिरिँदैछौँ। सबै चिज हेरेर पुरै 2 घन्टा 3 घन्टै लाग्यो क्या होइन, 2 घन्टा त लाग्यो।
है कति घन्टा घुम्दा घुम्दा अझ भित्र जाने नि त कति छ घुम्ने ठाउँ त क्या।
पुरै त हेर्दैन क्या।
हामी त त्यहीँ बाहिर बाहिर छ, अब यता आधा घन्टा पुगिन्छ।
त्यही 2 घन्टा जति त हिँड्यो त्यही पनि। अब हिँड्दैछौँ हामी अब बाहिरको लागि।
आफूले पेटी नकिन त।
हामी भोक लागेर अब हामी खाजा खान आउँदै आएको छौँ भित्र, छोले भटुरे र चाउमिन खानको लागि। ठाउँ चाहिँ पुरै pack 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 छ, पुरै प्याक छ, पुरै प्याक। यो पनि जूभित्रकै होटल हो यो। पुरै त अटिन्न होइन। यता प्याक छ, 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 pack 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 pack. के खाने हो अब? भोक लागेर हामी खाजा खाँदैछौँ अब यहाँ छोले भटुरे सबैजनाले। छोले भटुरे त्यसरी यम्मी। यो खाजा खाएर हामी निस्किन्छौँ अब घरतिर। खाजा खाएर पनि हामीहरू अब निस्किसक्यौँ। अब यो होटलमा ढाबामा खाजा खायौँ अनि निस्किएर अब यहाँ रेस्ट गर्छौँ। दिदीहरू उता बाहिर जानुभएको छ, दिदीहरू आएपछि सँगै फर्किन्छौँ हामीहरू। यो अन्तिम गेट हो यो जूको। ल अब हामी जूदेखि निस्किसक्यौँ। आजको हाम्रो यात्रा यहीँसम्म थियो जू घुम्ने। सबैजना अब बाहिर निस्किँदै हुनुहुन्छ। अन्तिम एक्जिट पोइन्ट। अब हामी गाडी चढ्छौँ, हामी घर जान्छौँ।
आजको लागि नै यति नै, अर्को भिडियोमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई, नमस्ते।